जय मसीह है। फेरि एकचोटि सबैलाई ईश्वरलाई धन्यवाद भएको होस्। सबै अहिले जति पनि यो जुम अनलाइनमा यो तपाईँहरू आउनुभयो अनि जतिले सुनिराख्नु भएको छ सबैलाई यो 2025 को बधाई अनि शुभकामना अनि तपाईँहरू सबैलाई परमेश्वरले आउने दिनहरूमा वर्षहरूमा तपाईँहरूलाई आशिष दिनुभएको होस्। मैले वचन ल्याउने क्रममा आज यो 2 कोरिन्थी 5 अध्यायबाट मैले तपाईँहरूको बिचमा वचन ल्याइराखेको छु। 11 पददेखि 21 सम्म म पाठ गर्नेछु तपाईँहरूको बिचमा। अनि एकदमै रातो हाइलाइट गरेको कुरा चाहिँ आजको वचनको विषयवस्तु हो। हुन्छ, म पढ्नेछु है। यहाँ सुरुमा लेखिएको छ मिलापको सेवा, मिलापको सेवा भनेर यहाँ लेखिएको छ। अनि 11 पदमा यसरी लेखिएको छ, यसकारण प्रभुको भय थाहा गरेर हामी मानिसहरूलाई मनाउँछौँ, तर हामी जे छौँ परमेश्वरले जान्नुहुन्छ र म आशा गर्दछु त्यो तिमीहरूका विवेकमा पनि प्रस्तै होला। हामी फेरि तिमीहरूका सामु आफ्नो तारिफ गर्दैनौँ, तर तिमीहरूलाई हामीमा गर्व गर्ने मौका दिइरहेका छौँ, ताकि तिमीहरूले तिनीहरूलाई जवाफ दिन सक जसले मानिसका हृदयको कुरामा होइन तर बाहिरी कुरामा घमण्ड गर्छन्। यदि तिम्रो होस ठेगानामा छैन भने यो परमेश्वरको निम्ति हो, अनि यदि हामी ठिक होसमा छौँ भने यो तिमीहरूको निम्ति हो। ख्रीष्टको प्रेमले हामीलाई बाध्य गराउँछ, किनभने हामीलाई यो निश्चय छ कि सबैका निम्ति एकजना मर्नुभएको हुनाले सबै मरे, उहाँ सबैको निम्ति मर्नुभयो, ताकि बाँच्नेहरू अब उसो आफ्नै निम्ति बाँच्ने होइन तर उहाँको निम्ति बाँचुन् जो तिमीहरूका खातिर मर्नुभयो र फेरि जीवित पारी उठाइनुभयो। 16 पद, जसरी अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ, हामीले ख्रीष्टलाई एक समय मानिसको दृष्टिले हेरेका थियौँ, तर अब उपरान्त उहाँलाई त्यसरी हेर्ने छैनौँ। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिएको छ, हेर नयाँ आएको छ। यो अब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। अर्थात् स्वयं ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। यसकारण हामी ख्रीष्टका राजदूतहरू हौ र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ। ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आओ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो। आमीन। यो परमेश्वरको वचन हो। प्रभुलाई हामी धन्यवाद दिन चाहन्छौँ। विशेष गरिकन आज यो 2025 को पहिलो सङ्गतिमा हामीहरूलाई परमेश्वरले भन्नुभएको छ, हामीहरूलाई यो वचन दिनुभएको छ।
विशेष गरिकन हामीले यो खण्डलाई अलिकति निहालेर हेऱ्यो भनेदेखि कहिलेकाहीँ हामीहरू सेवकाईमा हिँड्दाखेरि, सेवकाई गर्दाखेरि परमेश्वरको आत्माद्वारा हामी कामहरू गर्दैनौँ, आफ्नो शरीरबाट हामीले कामहरू गरिरहेका हुन सक्छौँ। त्यही कारणले यो कोरिन्थीको पुस्तकमा पावलले त्यहाँ भएका मानिसहरूलाई यहाँ भनिएको छ। यहाँ विशेष गरिकन यो हाइलाइट गरेको कुरामा मानिसको हृदयको कुरामा होइन तर बाहिरी कुरामा घमण्ड गर्छन् भनेर यहाँ भनिएको छ। जो मानिसहरू छन् नि उनीहरूले आफ्नो समझले काम गर्छ, आफ्नो भनौँ न यो विचारले काम गर्छ, परमेश्वरको आत्माले काम गर्दैनन्। उनीहरूले यो बाहिरी कुराहरूमा घमण्ड गरिरहेको हुन्छ। त्यो घमण्ड चाहिँ आज परमेश्वरले हामीहरूलाई दिनुभएको वचनमा हामीलाई भन्नु खोजेको कुराहरूमा 2024 सम्ममा हामीहरूको जीवनमा जे जति भइएको छ नि त्यो ठिकै छ। अब 2025मा हामीले शरीरबाट हामीहरूले सेवकाई नगरौँ, शरीरबाट हामी सेवकाई नगरौँ, काम नगरौँ, प्रेम नगरौँ। हामी भनौँ न दया गर्ने कुराहरूमा, हामीले विश्वास गर्ने कुराहरूमा शरीरबाट मात्रै हामी नगरौँ भनेर यहाँ पावलले भनिरहेको छ। अनि त्यस्तो व्यक्तिहरू पनि छन्। यहाँ भन्न खोजेको कुराहरू त्यही नै हो। अनि यहाँ 13 पदमा हामीलाई भनेको छ, यदि हाम्रो होस ठेगानामा छैन भने यो परमेश्वरको निम्ति हो भनेर भनेको छ। होस ठेगाना छैन भने भन्न खोजेको चाहिँ पवित्र आत्माको शक्तिबाट चलाएको कुराहरूलाई भनिएको छ। परमेश्वरको आत्मा, पवित्र आत्मा, परमेश्वरको शक्तिले चलाइएको कुराहरूमा हामी छौँ भनेदेखि परमेश्वरको सेवा हामीले गरिरहेका छौँ। अनि यदि हामी ठिक होसमा छौँ भने त्यो तिमीहरूको निम्ति हो। ख्रीष्टको प्रेमले हामीलाई बाध्य गराउँछ, किनभने हामीलाई यो निश्चित छ कि सबैको निम्ति एकजना मर्नुभएको हुनाले सबै मरे, उहाँ सबैको निम्ति मर्नुभयो, ताकि बाँच्नेहरू अब उसो आफ्नै निम्ति बाँच्ने होइन तर उहाँको निम्ति बाँचुन् जो तिमीहरूको खातिर मर्नुभयो र फेरि जीवित पारी उठ्नुभयो। प्रभु येशू ख्रीष्ट चाहिँ हामीहरूको लागि यस संसारमा हामीहरूको सेवकाईको लागि, हामीहरूको विश्वासको लागि, हामीहरूको जीवनको लागि आउनुभएको के हो भनेर भनेदेखि उहाँ चाहिँ हामीहरूलाई जुन उहाँले दिनुभएको छ नि जीवन, अनि उहाँको प्राण, अनि उहाँको रगत बगाई, अनि उहाँको मृत्यु, हामीहरूले सोच्नुपर्ने कुराहरू, हामीले थाहा गर्नुपर्ने कुराहरू। अनि 15मा त्यही कुराहरू भनेको छ, उहाँ सबैको निम्ति मर्नुभयो, एकजनाको लागि मात्रै होइन, कसैको लागि मात्रै होइन, सबै संसारमा भएका मानिसहरूको लागि उहाँ मर्नुभएको कुराहरू, ताकि बाँच्नेहरू अब उसो आफ्नै निम्ति बाँच्ने होइन भनेर भनेको छ। आफ्नै लागि बाँच्ने होइन, आफ्नै शक्तिमा होइन, आफ्नै विचारमा होइन, आफ्नै घमण्डमा होइन, परमेश्वरको शक्तिमा हामीले सेवा गर्नुपर्छ। किनभनेदेखि उहाँ तपाईँ अनि हामीहरूको लागि संसारमा आउनु भएर तपाईँको लागि, मेरो लागि, हाम्रो लागि उहाँ चाहिँ मर्नु भएको कुराहरू। अनि तर उहाँको निम्ति बाँचुन् जो तिनीहरूका खातिर मर्नुभयो र फेरि जीवित पारिनुभयो। हाम्रो प्रभु चाहिँ मरेको मरेकै हुनु भएन, उहाँ मरेर, उहाँ मृत्यु भएर तेस्रो दिनमा बौरी उठ्नु भएको परमेश्वर हुनुहुन्छ, जुन परमेश्वरलाई हामीले विश्वास गरिरहेका छौँ, जुन परमेश्वरलाई हामीले पछ्याइरहेका छौँ। अनि यहाँ 16 पदमा भनेको छ, यहाँ हामीले हाम्रो दृष्टिकोण कस्तो छ त भनेर भन्दाखेरि हामी कहिलेकाहीँ हामी संसारमा भएको कारणले मानिसको दृष्टिकोणले मानिसहरूलाई हेर्छौँ, संसारलाई हेर्छौँ, संसारमा भएका कुराहरूलाई हेर्छौँ। तर यहाँ पावलले भनेको छ, मानिसको दृष्टिकोणले हेर्ने छैनौँ, हेर्दैनौँ। अब उपरान्त हामी कसैलाई पनि मानिसको दृष्टिकोणले हेर्दैनौँ। यहाँनिर मलाई एउटा मेरो जीवनमा मैले भनौँ न एउटा मेरो सेवकाईको कुरामा मैले राख्न चाहेँ। त्यो कुरा के हो भनेदेखि म मानिसहरूलाई हेर्छु, म मानिसहरूलाई हेर्छु, उनीहरूले 99% उनीहरू गल्तीमा छ, उनीहरूले नराम्रो काम गरेको छ र त्यो मानिससँग एउटा असल कुरा छ भनेदेखि त्यसलाई हामीले लिएर जानुपर्छ। प्रियहरू, मानिस सृष्टि भएका कुराहरू कुनै पनि सिद्ध छैन, कोही पनि सिद्ध छैन। कसै न कसैसँग प्रतिशत, केही प्रतिशत उनीहरूको गल्तीहरू हुन सक्छ। त्यो कुराहरूलाई हामीले एउटा असल कुराहरूले ढाकेर उसलाई त्यो दृष्टिकोणले हामीले हेर्नुपर्छ भन्ने कुरा चाहिँ पावलले भनेको छ। अनि त्यो सेवकाई चाहिँ फलवन्त सेवकाई बन्न सक्छ। त्यो सेवकाई चाहिँ फलवन्त सेवकाई बन्न सक्छ। अनि 17 पदमा आएर यहाँ यो कुराहरू लेखिएको छ। मेन कुरा यही नै हो। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिएको छ, हेर नयाँ आएको छ। जुन मानिसले परमेश्वरको दृष्टिले हेर्छ त्यो मानिसको जीवनमा नयाँ कुराहरू आएको हुन्छ, त्यो नयाँ सृष्टि भएको हुन्छ, पुरानो बितिएको हुन्छ र अब नयाँ आएको हुन्छ प्रियहरू। अनि आज मैले तपाईहरुलाई भन्न खोजेको विषयवस्तु चाहिँ ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। आजको विषयवस्तु हामीले बुझ्नु पर्यो भनेदेखि त्यो नयाँ हुनको लागि हामीहरूको जीवनमा पवित्र आत्माको शक्तिले काम गराएको हुनुपर्छ र भएको हुनुपर्छ। तब मात्र हामीले परमेश्वरको महिमाको निम्ति उहाँको महान आज्ञाको कामहरू, सेवकाईहरू हामीहरूको जीवनबाट हुन सक्छ प्रियहरू। अनि त्यही कुरालाई हामीले एकदमै ध्यान दिनुपर्ने कुराहरू। अब अलिकति यहाँ तल भनौँ न, हामी हाम फालेर हामी जाउँ तलतिर। यहाँ 19 पदमा भनेको छ, स्वयं ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्छ। या मिलापको सेवकाईको कुराहरू हामीलाई भन्नुभएको छ। प्रभु येशू ख्रीष्टले संसारमा आउनु भएर मिलापको सेवकाई गर्नु भएको छ। संसारमा भएका सबै मानिसहरूलाई उहाँले प्रेम गर्नुभएको छ। यसलाई यो, त्यसलाई त्यो, यसले यो गर्यो, त्यसले त्यो गर्यो भनेर प्रभु येशू ख्रीष्टले भन्नु भएन। प्रभु येशू ख्रीष्टले भन्नु भएन। सबैलाई प्रभु येशू ख्रीष्टमा उहाँले मेलमिलापमा ल्याउँदै हुनुहुन्थ्यो। क्षमा दिएर, क्षमा दिएर जुन पाप गर्ने, भुल गर्ने, गल्ती गर्ने व्यक्तिहरूलाई क्षमा दिएर उहाँले ल्याउँदै हुनुहुन्थ्यो, काम गर्नुभएको छ। अनि त्यो कामको लागि तपाईँ अनि हामीहरूलाई पनि प्रभु येशू ख्रीष्टले छान्नु भएको छ, अलग गर्नुभएको छ, ल्याउनु भएको छ मिलापको सेवकाई गर्नको लागि।
अनि यहाँ 20 पदमा हामीलाई भनेको छ, हामी तिमीहरू ख्रीष्टका राजदूत हौ भनेर भन्यो। यसकारण हामी ख्रीष्टका राजदूत हौँ। ख्रीष्टले गर्नुभएको काम तपाईँलाई, मलाई अनि हामीलाई दिनुभएको छ। उहाँले गर्ने कामहरू हामीलाई सुम्पिदिनु भएको छ। अनि उहाँले जस्तो कामहरू हामीहरूको जीवनमा उहाँले गराउन चाहनु भएको छ। अनि यहाँ अलिकति अगाडि गयो भने परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ। हामीद्वारा गराउनको लागि उहाँले अनुरोध गरिरहनु भएको छ। अनि तलतिर हामीले अझ तेस्रो उसमा हेऱ्यो भनेदेखि तिमीहरू परमेश्वरसँग मिलापमा आऊ। एक नम्बरमा हामीहरू भयो, दोस्रो नम्बरमा संसारका मानिसहरू भयो, अनि हामीहरूलाई चाहिँ उहाँले बोलाउनु भइरहेको छ, अनुरोध गरिरहनु भएको छ, हामीलाई आह्वान गरिरहनु भएको छ, तिमीहरू परमेश्वरसँग मिलापमा आऊ। हामी मिलापमा थिएनौँ, तर उहाँले अनुरोध गरिरहनु भएको छ, मिलापमा आऊ भनेर हामीलाई भनिरहनु भएको छ। अब तलतिर गएर हामी अलिकति हामी हेर्नेछौँ भनेदेखि यहाँ त्यही नै हो, 2 कोरिन्थी 5:17 भनेको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिएको छ, हेर नयाँ आएको छ। यहाँ हामीले नयाँ जीवन पाउनको लागि, हाम्रो ख्रीष्टमा नयाँ जीवन हुनको लागि हामीले यो चित्रलाई हामीले एकचोटि मनन गर्नुपर्ने हुन्छ। एउटा सुशील किरा छ, अनि त्यो जुन प्युपाहरू भनेर भनिन्छन् सुसेले, अनि बिचमा त्यो सुसेले मरिसकेपछि अनि पुतली बन्छन्। सुसेली कसैलाई पनि मन पर्दैनन्, तर पुतली भएपछि सबैलाई मन पर्छ। अनि रोमी 12:2 नयाँ जीवनको कुराहरू, एफिसी 4:22 हामीले नयाँ जीवन पाउन स्वभाव चाहिँ हामीले परिवर्तन गर्नुपर्छ। प्रियहरू, हाम्रो स्वभाव जसरी सुसेली चाहिँ गएर स्टेप बाई स्टेप गएर पुतली बनेको छ नि, त्यो पुतली बनेको जस्तै नै हामीहरूको स्वभाव पनि त्यसरी नै परिवर्तन भएर हामीहरू जानुपर्छ। अनि मात्रै मानिसहरूलाई हामी मन पराउँछ। हामी झुसेलीको जीवन हामीहरूको छ भने अरूलाई चिलाउन दिने, अरूहरूलाई समस्या दिने, अरूलाई मन नपर्ने, हेर्नै मन नपर्ने हामीहरूको जीवन छ भने त्यसलाई सुधार गरेर परिवर्तन भएर पुतली भएर हामी जिउनु पर्छ। नत्र भनेदेखि संसारले हामीहरूलाई मन पराउँदैन। अर्को चाहिँ स्वभाव कसरी परिवर्तन गर्ने होला भनेर यहाँ भनेको छ, आफ्नो मानसिक परिवर्तन गर्नुपर्छ। सुरुमा आफ्नो मानसिकता परिवर्तन गर्नुपर्छ। हामीले गरिने कुराहरू, हामीले सोच्ने कुराहरू, हामीले व्यवहारिक कुराहरू, त्यो चाहिँ हामीले परिवर्तन गर्नुपर्छ। यहाँ लेखिएको छ, सोच्ने तरिका परिवर्तन गरेर परमेश्वरले नयाँ जीवन अर्थात् व्यक्तिगत रूपमा व्यक्ति रूपान्तरण गर्न दिनुपर्छ। हामी रूपान्तरण हुनुपर्छ, हामी परिवर्तन हुनुपर्छ। हामी व्यक्तिगत रूपमा त्यो राम्रो भयो भने म राम्रो हुन्छु, त्यो राम्रो भएन भने म नराम्रो हुन्छु भन्ने कुराहरू होइन। अरूलाई राम्रो गर्ने, अरूलाई राम्रो बाटोमा डोर्याउने हो भनेदेखि पहिला आफू राम्रो हुनुपर्छ। प्रियहरू, त्यो एकदमै हामीले विचार गर्नुपर्ने कुरा। अब अर्को, पवित्र आत्मा अनुसार हामी जिउनुपर्छ। पवित्र आत्माले हामीलाई चलाउनु भएन भने, शक्ति दिनु भएन भनेदेखि हामी परिवर्तन हुन सक्दैन, रूपान्तरण हुन पनि हामी सक्दैन।
यहाँ भनेको छ, दिमागलाई पवित्र आत्माको शक्ति अनुसार चलाउन दिएको हुनुपर्छ। कहिलेकाहीँ हामी चाहिँ हाम्रै आफ्नै भनौँ न बुद्धिले, ज्ञानले, शक्तिले, घमण्डले हामीहरूले हाम्रो दिमागलाई, जीवनलाई चलाइराखेको हुन्छ। तर त्यो होइन। के हुनुपर्छ भनेदेखि पवित्र आत्माको शक्ति अनुसार हामीहरूले चलाएको हुनुपर्दछ, चलाउन दिएको हुनुपर्दछ। प्रिय, त्यो कुराहरू हामीहरूले सोच्नुपर्ने, परिवर्तन गर्नुपर्ने, चेन्ज गर्नुपर्ने कुराहरू छ। अब यहाँ अर्को छ, धर्मशास्त्रबाट सधैँ अध्ययन गर्ने हुनुपर्दछ। हामीहरूको जीवनमा अध्ययन छैन भनेदेखि हामीले त्यो परिवर्तन गर्न सक्दैन, परिवर्तन गर्न सक्दैन। हामीले धर्मशास्त्रबाट सधैँ अध्ययन गरेर आफ्नो जीवनमा वचनद्वारा राम्रो र नराम्रो स्वभाव छुट्याउन सक्ने हुनुपर्छ। राम्रो र नराम्रो स्वभाव चाहिँ वचनले हामीहरूलाई के भनिरहेको छ त्यसलाई गहिरो सधैँ अध्ययन गरेर हामीले यो रूपान्तरण गर्न सकिन्छ, हाम्रो जीवन परिवर्तन गर्न सकिन्छ, नयाँ जीवनमा हामी प्रवेश गर्न सकिन्छ। अनि लेबीको पुस्तकमा पनि यहाँ लेखेको छ, लेबी 19:2 प्रभुले भन्नुभएको छ, तिमीहरू पवित्र हो, म पवित्र छु। हाम्रो प्रभु तिमीहरू पवित्र हौ भनेर भनेको छ, अनि म पवित्र छु भनेर यहाँ लेबी 19:2 पनि भनेको छ। 1 पत्रुस 1:16 पनि यहाँ भनेको छ, Be holy because I am holy भनेर पनि यहाँ भनेको छ। तिमीहरू पवित्र हो, म पवित्र छु। अनि अर्को अध्ययन गर्ने कुराहरूमा हामीले हेऱ्यो भनेदेखि 2 तिमोथी 3:16 लेखिएको छ, परमेश्वरको वचन, परमेश्वरको प्रेरणाको वचन चाहिँ हामीहरूको लागि सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनको लागि लाभदायक हुन्छ भनेर यहाँ भनेको छ। सिकाउनको लागि हाम्रो सेवकाईको लागि चाहियो, अर्ती दिनलाई हामीहरूको सेवकाईको लागि चाहियो, सच्याउनको लागि अरूलाई आफै पनि, अरूलाई र आफै पनि सच्याउनको लागि हामीलाई आवश्यकता छ। धार्मिकतामा तालिम दिनको लागि यो पनि दोहोरो नै छ, अरूलाई पनि आफैलाई पनि। आफै हामी धार्मिकताको तालिममा पक्का छैनौँ भनेदेखि अरूलाई कसरी तालिम दिने, कसरी हामीले सच्याउने, त्यो सक्दैन। त्यही कारणले गर्दाखेरि हामीहरूलाई यहाँ वचनले भनेको छ, सिकाउन, अर्ती दिन र सच्याउन, धार्मिकतामा तालिम दिनको लागि लाभदायक छ। अनि अध्ययन गर्ने हामी हुनुपर्छ। धर्मशास्त्र सधैँ हामीले अध्ययन गर्ने हुनुपर्छ। अनि अर्को चाहिँ यहाँ मैले ल्याएको छु, परमेश्वरलाई प्रेम गर्नुपर्छ। आफ्नो सम्पूर्ण मनले परमेश्वरलाई प्रेम गर्ने आज्ञा मात्रै छ, आज्ञा पालन गर्नुपर्छ भनेर यहाँ मैले यहाँ ल्याएको छु। मत्ती 22:37 देखि 40सम्म हामीले त्यहाँ दुईटा आज्ञाहरू हामीले पाउन सकिन्छ। तिमीले आफ्नो सारा समझले, प्राणले, शक्तिले परमेश्वरलाई प्रेम गर र आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्ने हुनुपर्छ। हामीले प्रेम देखाउँदैनौँ भनेदेखि हामीले सेवकाई गर्न सक्दैन, हाम्रो सेवकाई चाहिँ सफल हुन सक्दैन। अरू मानिसहरूले तिमीहरूलाई जे जस्तो गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि तिनीहरूलाई त्यस्तै गर। मानिस स्वार्थी छ, मानिसले कति समयहरूमा बुझ्न सकिँदैन। मलाई यो वचनले एकदमै छुन्छ।
कोही मानिस हस्पिटलमा छ भनेदेखि हामी हस्पिटलमा हेर्न जानुपर्ने हुन्छ। अनि त्यो हस्पिटलमा भएको मान्छेलाई हामीले हेर्न जाँदैनौँ, तर आफू हस्पिटलमा पर्यो भनेदेखि मलाई हेर्न आएन भनेर भन्ने चाहिँ त्यो हामीहरूको कुरा होइन। पहिला अरूलाई सेवा गर्नु पर्यो, अनि उसले हामीहरूलाई सेवा गर्छ। मत्ती 7:12 मा त्यही कुरा। त्यसमा अरू धेरै यसमा छ, त्यो भनिरह्यो भने समय छैन। अहिले नै मैले यहाँ आधा घन्टा त लिइसकेँ, अब अलिकति अरू छ यसमा, तपाईँहरूले बुझ्नुहोस्, आफै पनि बुझ्नु होला यसमा। अनि अर्को चाहिँ क्षमा गर्नुपर्छ, गल्ती गर्ने अथवा कमजोर मानिसलाई माफ गर्नुपर्छ। हामीहरूले क्षमा दिने कुराहरू, हामी अगुवाहरू, हामी सेवकाईमा लागेकाहरू, प्रभुको जनहरू, हामीले अरूलाई सेवा गर्दैनौँ भनेदेखि त्यो हामी सेवकाई गर्न सक्दैनौँ। मत्ती 6:12 मा यो प्रभुको प्रार्थनामा त्यहाँ भनेको छ, तिमीहरूले क्षमा देऊ। अनि 14 र 15 मा भनेको छ, तिमीहरूले अरूहरूलाई क्षमा गरेनौ भनेदेखि म पनि तिमीहरूलाई क्षमा गर्दिनँ। हाम्रो प्रभु येशू ख्रीष्ट त्यसरी भन्नुहुने परमेश्वर हुनुहुन्छ। त्यसै कारण हामी सेवकहरू, सेवा गर्नेहरू अरूहरूलाई हामीले क्षमा दिनुपर्छ। अरूहरू भन्नाले हामी त एउटा पास्टर हो, अगुवाहरू हो, अरू त भर्खर आएको भनौँ न एउटा बच्चाहरू जस्तै हो। उनीहरूलाई हामीले बच्चापनले पनि अनि उनीहरू नयाँ भएको कारणले पनि हामीले उनीहरूलाई, उनीहरूले ठुलो नै हाम्रो लागि गल्ती गर्नुभएको छ भनेदेखि क्षमा गर्नुपर्छ। क्षमा गरेनौँ भनेदेखि हामीहरूको सेवकाई चाहिँ फलदायक हुन सक्दैन प्रियहरू। नयाँ जीवनमा हामी प्रवेश गरेको पनि हुने ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हुन पनि सक्दैन प्रियहरू। नयाँ सृष्टि हुनको लागि हामीले क्षमा पनि गर्नुपर्ने हुन्छ। सुसमाचारको आज्ञा पालन गर्नुपर्छ। सुसमाचार प्रचार, बप्तिस्मा दिने, चेला बनाउने र मण्डली स्थापना गर्ने। प्रेरित 1:8 मा, मत्ती 28:18 देखि 20 सम्म हामी ख्रीष्टमा नयाँ सृष्टि हामीहरू हौँ भनेदेखि उहाँको सुसमाचारको आज्ञा पालन हामीले गर्नै पर्छ, गर्नै पर्छ। एक नम्बरमा सुसमाचार प्रचार गर्ने, अर्को बप्तिस्मा दिने, चेला बनाउने, मण्डली स्थापना गर्ने। चारवटा कुराहरू हामीले ध्यान दिनुपर्छ। प्रेरित 1:8 मा त भनौँ न, यरूशलेमदेखि जगतको अन्तसम्म सेवा गर्ने कुराहरू, जाने कुराहरू। हामी एकै ठाउँमा बस्ने हामी व्यक्तिहरू पनि होइन, हामी जानु पर्दछ। अनि मत्तीको पुस्तकमा त्यही लेखिएको छ भनेदेखि अब अन्तमा यही नै हो, परमेश्वर अर्थात् येशू ख्रीष्टको शक्तिमा सेवकाई गर्नुपर्छ। हामी त्यही अघि हामीले 2 कोरिन्थी को पुस्तकमा हामीले पढ्यौँ नि, हामी आफ्नै शक्तिमा पनि हामी सेवकाई गरिरहेको व्यक्तिहरू हुन सक्छ, तर हामीहरूलाई यहाँ भनेको छ परमेश्वर अर्थात् येशू ख्रीष्टको शक्तिमा सेवकाई भएको हुनुपर्दछ। मलाई एकदमै मनपर्ने, मैले जति बेला पनि यस्तो कुराहरू आयो, परमेश्वरको शक्तिको कुरा, सेवकाईको कुराहरू आयो भने मलाई यही नै मेरो मनमा आउँछ, मेरो दिमागमा आउँछ, अनि कण्ठ पनि भएको कुरा हो। फिलिपी 4:13 मा भनेको छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सबै कुरा गर्न सक्छु। हामीलाई यो शक्ति परमेश्वरले दिनुभएको छ, उहाँको लागि हामीले गर्नुपर्दछ। उहाँको लागि हामीले एउटा सानो एउटा बालक जस्तो भएर हामीले सेवकाई गर्नुपर्छ। हामीले सेवकाई गर्नुपर्छ। हामी सेवा लिनको लागि होइन, सेवा दिनको लागि हामीलाई परमेश्वरले चुन्नुभएको छ प्रियहरू। त्यही आज हामीहरूले विशेष गरिकन आज प्रभुले हामीहरूलाई भन्नुभएको कुरामा हामीलाई मिलापको सेवा दिनुभएको छ। अनि अर्को हामीले ख्रीष्टमा हामीलाई नयाँ जीवन दिनुभएको छ भने उहाँको शक्तिमा, उहाँको पवित्र आत्माको भरिपूर्णतामा अनि मेलमिलापको सेवा हामीलाई दिनुभएको छ भनेदेखि हामीले ख्रीष्टमा हामी नयाँ जीवन लिएर हामी अगाडि बढ्नु पर्दछ। नयाँ जीवन, नयाँ जीवनले मात्रै हामीले काम गर्न सकिन्छ। 2024 हामीहरूको भनौँ न हामीले बिदाई गरिसकेका छौँ। हामीले त्यो समयमा थुप्रै गल्ती गरेका हुन सक्छौँ। त्यसलाई मूल्याङ्कन गरेर हामी 2025मा अब ख्रीष्टमा हामी नयाँ जीवनमा हामी प्रवेश गरेर हामी अरूलाई मनपर्ने, हामी हाम्रो सेवकाई, हामीहरूको बोली, हामीहरूको व्यवहार, हामीहरूको जीवन, हामीहरूको काम उनीहरूलाई हामीले प्रभाव पार्न हामी सकौँ। परमेश्वरले हामीहरूलाई जसरी 24मा आशिष दिनुभयो, 25मा पनि अझ धेरै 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 परमेश्वरले हामीहरूलाई आशिष दिनुभएको होस्। हुन्छ, धन्यवाद। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्।